गुड मर्निङ सबैजनालाई, ह्याप्पी दीपावली है। ए बिजी हुन्छ सधैँको सधैँ, डेलीको डेली बिजी हुनु परिरहेको छ हो। अघि अन्त मैले चामल भिजाएको थिएँ यो सेलरोटी बनाउनुको लागि। अन्त अब आजकल त ओखलीहरूमा कुट्ने सिस्टम, मान्छे कुट्नु पनि सक्दैन हो, त्यसले गर्दा चाहिँ म चाहिँ अब मिक्सीमा नै घुमाउँछु हो। मिक्सीमा घुमाएर यस्तो चामलको पिठो बनाउँछु। त्यहाँदेखिको चाहिँ अन्त चिनी पनि मिक्स गर्छु हो। त्यहाँदेखिको यहाँ अलैँचीहरू चाहिँ मम्मीले के लाउनु हुँदैछ यहाँनिर? यहाँ अलैँची छ, अलैँची एकदम।
नमस्कार सबैलाई, ह्याप्पी दीपावली। अलैँची बेला पनि यो अलैँची हाल्यो भने चाहिँ अलिक रोटीको टेस्ट आउँछ कि।
अब अरू कुरा चाहिँ केही हाल्दैनौँ हामी चाहिँ। हामी चाहिँ अब मिक्सीमा नै गर्ने गरेको छ आजकल हो। पहिलातिर चाहिँ बिहा गरेर आउँदा चाहिँ ओखलीमा कुटेको याद छ हो। तर अहिले चाहिँ अब छैन, ओखली सोखली कुट्ने मान्छे छैन। अन्त
यो घिउ हालेपछि चाहिँ नि मजाले राम्रोसँग माड्नुपर्छ, त्यहाँदेखि फेरि डल्ला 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 पर्छ कि, यसलाई चाहिँ मजाले माड्नुपर्छ, अन्त राम्रो हुन्छ। जस्तो पिठो मुसेर चाहिँ पास उठाउनु राखेको मात्रै थिएँ, देउसी आएर फेरि यहाँ दान दिनलाई तयारी गर्दैछु।
अब यो मेरो 1 घन्टा भयो है, पास राखेर पनि पोल्नु थालेको। मम्मीले सबै बनाइदिनु भएको थियो, पिठोहरू डल्लै मुसमास पारेर। अब मेरो काम चाहिँ पोल्ने मात्रै हो, म चाहिँ जान्दिनँ पिठो मुस्नु ओर्नु चाहिँ, के के हाल्नुपर्ने, के गर्नुपर्ने। खालि काम चाहिँ मेरो चाहिँ पकाउने मात्रै, अन्त चामल धोएर सुकाएर कुचेर्ने मात्रै। अब रोटी चाहिँ कस्तो भयो, अब फर्स्टमा भगवान्लाई चढाउने, अन्त मात्रै टेस्ट गर्नु मिल्छ, चिनी के भयो कसो भयो है। चढाइदिनु हुँदैछ। फर्स्ट फर्स्टमा त अब यहाँ बाङ्गे टेढो
म चढाइदिइहाल्छु।
है।
र अब सेलरोटी पनि पोलिसक्यो हो। अन्त के पो, हामी बेसी पनि पोल्दैनौँ सेलरोटी पनि, कम्ती अलिकति अब दस्तुर भनेर मात्रै पोलेको। अन्त भागहरू लाने सिस्टम गरेको छैन हाम्रो, त्यसले गर्दाखेरि सकिहाल्यो 2 घन्टामा अलिकति पोल्यो। त्यहाँदेखिको अब यी तयारी हुँदैछु, अब दिदीको घरमा एनिभर्सरीमा बोलाएको छ हो, त्यसले गर्दा अब त्यहाँ के के हुन्छ त्यताको चाहिँ अब कन्टिन्यू गर्छु भोलि। अनि आजको भ्लगलाई चाहिँ म यहीँनिरै एन्ड गर्छु। आशा छ अब मन पराउनुहुन्छ होला है। हुन्छ, बाई बाई।